2072 सालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएकोमा अहिले नेपाली कांग्रेसमा संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव प्रस्तुत भएको छ। यसैगरी संघीयतालाई बलियो बनाउन जनप्रतिनिधिको संख्या घटाउँदै प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनबाट 165 जना निर्वाचित हुने व्यवस्था गर्नुपर्ने सुझाव समेत प्रतिवेदनमा समेटिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाबाट समानुपातिक निर्वाचन प्रणाली हटाएर राष्ट्रिय सभालाई पूर्ण समानुपातिक प्रणालीमा लैजान नेपाली कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र कांग्रेस निकट कानुन व्यवसायीहरुको संगठन डीएलएले सुझाव प्रस्तुत गरेको हो। प्रतिनिधि सभालाई समावेशी बनाउन महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र तोक्न, थ्रेसहोल्डको प्रतिशत बढाउन र राष्ट्रिय सभामा दलित र महिलालाई 33% आरक्षण गर्नुपर्ने सुझाव प्रतिवेदनमा छ। यस्तै स्थानीय तहको संख्या घटाउने, जिल्ला समन्वय समिति त खारेज नै गर्नुपर्ने सुझाव विभागको छ।
निर्वाचन प्रणालीमा सुधार गरिनुपर्छ। यो मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिएन, अस्थिरताको खेती भयो। त्यसैले राष्ट्रिय सभामा पनि दलित र महिलालाई 33% सहभागिता गर्दा आलो पालो प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। निर्वाचन क्षेत्र र स्थानीय तहको सङ्ख्या घटाउनु पर्यो भन्ने कुरा उठाउनु भएको छ। प्रतिनिधि सभामा पूर्ण प्रत्यक्ष रूपमा निर्वाचन हुने व्यवस्था गर्ने, साथै राष्ट्रिय पार्टीको सङ्ख्या घटाउनु पर्ने, थ्रेसहोल्ड वृद्धि गर्नुपर्ने भन्ने कुरा पनि उठाउनु भएको छ।
विभागले जनसङ्ख्यालाई मात्र आधार मानेर निर्वाचन क्षेत्र तोक्दा पहाडी र हिमाली जिल्लाबाट जनप्रतिनिधि नआउने अवस्था रहेकाले भूगोललाई पनि आधार बनाउन सुझाव दिएको छ। यस्तै स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना महिलाको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने व्यवस्था गर्न सुझाएको छ। संविधानले स्थानीय तहमा प्रमुख र उपप्रमुखमा एकै पार्टीबाट भएमा महिला र पुरुष हुनुपर्ने भनेको छ, तर दलहरूले गठबन्धन गर्दा महिलालाई उपेक्षामा पार्दै आएका छन्। यस्तै राज्यका हरेक निकायमा महिलाको प्रतिनिधित्व 50% गर्ने व्यवस्था गर्न पनि भनिएको छ। त्यसैगरी विभागले 70 वर्ष पुगेकालाई जनप्रतिनिधि बन्न नपाउने व्यवस्था गर्न पनि सुझाव दिएको छ। त्यस्तै जनप्रतिनिधि बन्न कम्तीमा प्रवेशिका पास गरेको हुनुपर्ने र जनप्रतिनिधिमा निर्वाचित भएपछि सरकारी तलब तथा सेवा सुविधा नदिने व्यवस्था गर्न समितिले राय दिएको छ। तिनै तहका सरकारबीच स्पष्ट क्षेत्राधिकारको व्यवस्था गर्न पनि भनिएको छ।
प्रदेशको भूमिका र स्वरूपमा केही परिवर्तन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भन्ने निष्कर्षहरू विभिन्न सुझावका क्रममा आएका छन्। त्यसैगरी अहिले न्याय प्रणालीका विषयमा पनि कुरा उठेका छन्। न्याय परिषदको संरचनामा संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकाका विषयमा र अधिकार क्षेत्रका विषयमा पनि केही प्रश्नहरू उठेका छन्। सुझावका रूपमा ती प्रश्नहरू पनि यो प्रतिवेदनमा सङ्ग्रहित छन्। त्यसैले राष्ट्रिय सभालाई कसरी अझै बढी प्रभावकारी बनाउने लगायतका प्रश्नहरू पनि छन्। लैङ्गिकताको दृष्टिकोणले राष्ट्रपति र उपराष्ट्रपतिमा विपरीत लिङ्गको हुनुपर्ने जुन मान्यता हो, त्यहाँ संवैधानिकमा केही अस्पष्टता भएको कारणले त्यो हुन सकेन, त्यसलाई स्पष्ट गर्नुपर्ने यो आवश्यकता छ भन्ने प्रश्न पनि उठेका छन्।
देश सङ्घीयतामा गएपछि जनप्रतिनिधिको संख्या धेरै भएको र त्यसलाई राज्यले धान्न नसक्ने भन्दै आलोचना हुँदै आएको छ। विभागले गरेको अध्ययन प्रतिवेदन बुझ्दै सभापति शेरबहादुर देउवाले अहिलेको संविधान अनुसार कुनै पनि दलले बहुमत ल्याउन कठिन हुने बताउनुभयो।
धेरैका मेहनतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ।
विभागले मौलिक हकको कार्यान्वयन गर्दै खेलकुद र पर्यटन प्रवर्धनलाई यसमा समेट्न जोड दिएको छ। यसैगरी जातीय आयोग घटाएर समावेशी आयोग बनाउन र छुट्टै श्रम आयोगको व्यवस्था गर्दा उचित हुने निष्कर्ष विभागले निकालेको छ। शिक्षा तथा स्वास्थ्य जस्ता सार्वजनिक महत्त्वका विषयलाई सङ्घीय सरकार अन्तर्गत नै राख्न समेत भनिएको छ। धर्मनिरपेक्षताको विषयमा पनि देशभर छलफल गरेर पुनर्विचार गर्न विभागले नेतृत्वलाई सुझाव दिएको छ। वर्तमान सरकार निर्माण गर्दा संविधान संशोधनलाई प्राथमिकतामा राखेकाले पार्टीका यी दुवै निकायले सातै प्रदेशमा पुगेर आएका सुझाव बमोजिम प्रतिवेदन तयार पारेका हुन्। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।